हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईहरु कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु साथीहरू। र तपाईहरुले सोच्नुहुँदै होला है, यत्रो दिनसम्म चाहिँ मैले भ्लगिङ किन नगरेको भनेर। एक्चुअलीमा चाहिँ मेरो सासु मम चाहिँ है, सासु आमा चाहिँ हस्पिटलमा एडमिट हुनुहुन्थ्यो। सन्डे नै है, सन्डे नै लास्ट विक नै एडमिट हुनुहुन्थ्यो र भर्खरै हिजो चाहिँ मैले लिएर आएको साथीहरू। धेरै नै सन्चो हुनु भएको छ है, त्यही भएर चाहिँ आज मैले यो भ्लगिङ गरिरहेको छु है। साथीहरू के भन्नु है, घरमा एकजना बिमारी भयो भने चाहिँ यति साह्रो चाहिँ अब कस्तो भन्नु है, घरमा चाहिँ यस्तो तनावको माहौल हुँदो रहेछ। र त्यही माथि अब म चाहिँ एक्लै है, एकदमै साह्रो पर्यो। बाबा पनि हुनुहुन्थ्यो, तर बाबाले त अब के भन्छ केटीहरूले हेल्प गरेको जस्तो काम हेल्प त गर्नु हुँदैन होइन, बाहिर बाहिरको काम मात्रै गर्नुहुन्छ। सो एकदमै साह्रो पर्यो र त्यही भएर चाहिँ मैले चाहिँ है एकदमै बिजी, साह्रो पर्यो भन्दा पनि एकदमै बिजी भएँ म है। बिजी भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लगिङ गर्नु पाइनँ है। त्यही भएर चाहिँ आज नै साथीहरू मैले युट्युबमा रिल्सहरू पनि अपलोड गरेको छु र आजदेखि फेरि म तपाईँहरूको अगाडि आइरहेको छु है। धेरैजनाले मिस नगरे पनि साथीहरू मलाई लाग्छ है 50% जस्तो साथीहरूले चाहिँ मलाई मिस गर्नु नै भएको थियो, मेरो भ्लगको इन्तजारमै हुनुहुन्थ्यो है। सो के भयो कसो भयो भनेर सुर्ता पनि गर्नुभएको थियो होला है। म चाहिँ एकदमै सन्चो सुविधा नै थिएँ, तर घरको आमा चाहिँ है सासू चाहिँ बिमार हुनुहुन्थ्यो, त्यही भएर चाहिँ हिजो भर्खरै डिस्चार्ज गरेर ल्याएको र फेरि पनि तपाईँहरूको यहाँनिर अगाडि आइरहेको छु है म। साथीहरू यहाँनिर चाहिँ हस्पिटलमा लगेको लुगाहरू चाहिँ यहाँनिर मेरो धमाधम धुलाइ हुँदैछ है। सो यहाँनिर छ आधी है, अनि यहाँनिर आधी छ र मैले चाहिँ यहाँनिर भर्खरै धोइ पनि सकेँ है, वास गरेर एकदमै। अब यो लुगा त अब है रेनी सिजनमा सुक्दैन, सो त्यही भएर चाहिँ यहाँनिर कम्फर्टर लगाएर पनि यहाँनिर राखिसकेको छु है। अनि साथीहरू यहाँनिर चाहिँ छ है लुगाहरू। अस्ति यो चाहिँ हस्पिटलबाट हामीले ओहोरदोहोर गर्दा लगाएको है, अनि मम्मीले लगाउनु भएको। अन्त घाम नलागेकोले गर्दा चाहिँ यहाँनिर यो मेरो पुरै पसल फिन्जिरहेको छ है। अनि त्यही माथि मेरो अब ड्रायर पनि बिग्रिरहेको छ। सो यहाँनिर चाहिँ नसुकेको लुगाहरू चाहिँ मैले यहाँनिर रेलिङमा है हल्का घाम चाहिँ अब लागेर हल्का सुकेको त छ, तर अब यहाँनिर मैले पुरै रेलिङतिर राखिरहेको छु, बाहिरतिर पनि पुरै छ भनेर चाहिँ यहाँनिर चाहिँ छ मेरो लुगाहरू। नक्कल पारेको नि नक्कले दादा भन न, दादा कुकु हा गर्दै त। कुकु कुकु आची आची कुकु कुकु छिटो खै बहिनी आची टकिन्छ कुकु कुकु ओइ मस्किने कुकु कुकु ओइ क्या राम्रो आइज भनेको। अहै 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 लडबरी अहै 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 कुकु फेरि फेरि कुकु। साथीहरू हामी चाहिँ यहाँनिर कटेरामा छौँ है, किनभने के भन्छ तपाईँलाई थाहै छ है, हामी यहाँनिर कटेरामा चाहिँ खालि पानी गरम गर्छौँ है। सो पानी चाहिँ सकेको रहेछ है, गरम पानी चाहिँ सक्यो। र हिजो चाहिँ मैले गिजरमा चाहिँ ट्राई गरेको थिएँ नि त, खानेपानी चाहिँ गरम गरेर चाहिँ पिउनुको लागि, तर त्यसको त टेस्ट एकदमै नराम्रो लाग्यो है। सो हामीहरू चाहिँ यहाँनिर चुल्हामा है बसिरहेको छौँ है पानी गरम गर्दै। सो तपाईँहरूलाई म हल्का देखाइदिँदैछु है। दिउँसो चाहिँ साथीहरू मैले तपाईँहरूलाई भनेको थिएँ है, म चाहिँ आजदेखिको भ्लगिङ गर्दैछु भनेर तपाईँहरूलाई देखाउनु पर्यो भनेर चाहिँ सोचेको थिएँ।
तर आज चाहिँ मेरो घरमा पाहुनाहरू आउनु भएको थियो र उहाँहरूलाई खाना बनाइदिँदाखेरि चाहिँ धेरै टाइम लाग्यो है। र एकदमै ढिलो भएकोले गर्दा चाहिँ दिउँसोको चाहिँ तपाईँलाई मैले के कसो बनाएँहरू भनेर है के पनि देखाउनु पाइनँ, के कसो बनाएँ भनेर चाहिँ देखाउनु पाइनँ है। सो त्यो भएर चाहिँ अहिले चाहिँ मैले त्यहाँ तपाईँलाई यहाँनिर रातिको है हल्का भ्लगिङ गरेर चाहिँ देखाउँदैछु है। दिउँसो चाहिँ म चाहिँ अब साथीहरू धेरै बिजी भयो नि त है, किनभने चाहिँ मम्मीलाई हेर्नुको लागि चाहिँ माथिबाट आमाहरू आउनु भएको थियो है, नन्दहरू भाइहरू आमाहरू आउनु भएको थियो। सो उनीहरूको लागि चाहिँ मैले अब दिउँसो है लन्च प्रिपेयर गर्नुपर्ने थियो। सो के के बनाएँ भनेर पनि त्यो तपाईँलाई अपडेट दिनु सकिनँ है, किनभने एकदमै ज्यादा बिजी भएँ है बिमारीको लागि, किनभने खाना अलग्गै बनाउनु पर्ने हुन्छ। र अब म मम्मीहरू सबै है भेजिटेरियन हो र त्यो अलग्गै खाना र मासु भात अलग्गै बनाउँदा चाहिँ धेरै नै टाइम लाग्यो। सो त्यही भएर चाहिँ तपाईँलाई मैले अपडेट दिनु सकिनँ के कसो बनाएँ भनेर। र साथीहरू हामीहरू चाहिँ यहाँनिर है नानी र म चाहिँ कटेरामा बसेर यसरी यहाँनिर पानी गरम गर्दैछौँ है, किनभने बाबा चाहिँ छैन है घरमा, आउनुहुँदैन, तल जानुभएको छ है, तल्लो गाउँ जानुभएको छ। र पानी सकेकोले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ यहाँनिर आगो बालेर पानी गरम गर्दै बसिरहेको छौँ है। साथीहरू आजको मेरो यो भ्लगिङ चाहिँ खालि केमा छ भने चाहिँ मैले चाहिँ तपाईँलाई अपडेट दिनु थियो नि त है, किन मेरो चाहिँ अब मम्मी बिमार हुनुहुन्थ्यो भनेर है। र हिजो भर्खरै मम्मीलाई चाहिँ ल्याएको हस्पिटलबाट। सो त्यही भएर चाहिँ हल्का फुल्का भए पनि तपाईँलाई अपडेट दिनु पऱ्यो भनेर चाहिँ छोटो मिठो भिडियो लिएर चाहिँ आइरहेको थिएँ। र आशा राख्दैछु तपाईँहरूले आजको मेरो यो भ्लगलाई मन पराइदिनुहुन्छ होला भनेर। यदि मन पराइदिनु भयो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.